पहिला चाहिँ दुर्गाले धेरै माया गर्नुहुन्थ्यो, यहाँ त तपाईँले सम्मान गर्न आएको, अनि के सम्मान गर्न आएको भन्दाखेरि त म पछाडि त हेरेकै थिइनँ हेर्नुहोस्। अब म त यो त भनौँ सपना कि विपना हेर्नुहोस् है।
तपाईँ बस्नु भएको थियो एउटा बस्ने ठाउँमा बस्नु भएको
त्यो त्यसरी बसेँ, बस्दाखेरि अब हात चाहिँ त्यो चपे यसरी हात चाहिँ यसरी चपेको छ भने त चाहिँ अब तपाईँको चाहिँ माला लगाइदिइहाल्यो, फोटो खिचिहाल्यो।
अह
त्यो केटाले चाहिँ नि अब त्यो दुर्गाको बारेमा बोलिस् भने, तपाईँ बोल्नुभयो भने त जिउरो काटिदिन्छु, चाहिँ गोली हानेर मारिदिन्छु। यहाँको कुराहरू ठिक छ, मर्नु बाँच्नु चाहिँ योभन्दा लिएर आएको कुरा हो।
हो,
पछाडि अब छुरी लिएर बसिरहेको छ भने त मलाई थाहा भएन।
थाहा भएन। हो।
त्यस्तो थियो भने त दुई चारजना त म एक्लै काफी थिएँ हेर्नुहोस्। मैले त प्रतिवाद गरेँ भए अझै पनि दुई चारजना त मलाई नच्याए पनि हुन्छ।
हो।
बन्धक पनि छ, कुटपिट पनि छ, ज्यानमार्ने उद्योग पनि छ, बन्दुक गोलीका कुराहरू आछन्, अनुसन्धान कसरी गर्ने नेपाल प्रहरीले त बुझोस्। दसवटा मुद्दा पनि प्रभावित हुन्छ। यसमा डिजाइन के भन्छ भन्दा डिजाइन र प्लान अराउने मान्छे, गर्ने मान्छे भन्दा पनि अराउने र प्लानिङ गर्ने मान्छे महाअपराधी हुन्छ। त्यो अपराधको पराकाष्ठाको चाहिँ नायक भनेको चाहिँ Durga Prasai. That is fact, सत्य बोल्नुपर्छ। उसले के गर्यो भन्दाखेरि आगोमा खुट्टा हाल्यो, उसको सर्वनाश निश्चित छ। किन म सत्यवादी मान्छे हो।
अब तपाईँ छोड्नुहुन्न।
इतिहासकै कालखण्डमा मेरो मिसन कहिले पनि फेल भएको छैन। अगर मैले प्रतिशोध लिन चाहन्थेँ भने मैले दुर्गालाई इन्काउन्टर गरिदिन्थेँ।
तपाईँ डराउनु भएको
ए डराउने के डराउने? मैले भने नि मलाई त्यो खालको सङ्केत भएको भए त्यो 10जना त्यही मारिदिन्थेँ मैले।
त्यो।
जब राज्यले सुरक्षा दिन सक्दैन, न्याय प्रणालीले सम्पादन गर्न सक्दैन, न्यायलाई न्यायले जस्तो हुँदैन, प्रहरीले राम्रो अनुसन्धान गर्न सक्दैन, प्रहरीमाथि नै च्यालेन्ज गरेर चोरभन्दा प्रहरी नेतृत्व चुप लाएर बस्ने अवस्था आउँछ। देशको चाहिँ प्रधानमन्त्रीले चाहिँ मौन भएर चाहिँ अराजक प्रक्रियालाई चाहिँ बन्द गर्न सक्दैन भने र हामी असुरक्षित हुन्छौँ त बन्दुक नलिएर के लिने, गुले लिएर हिँड्ने, एकजना मान्छे छुट्नु हुँदैन। दुर्गा प्रसाईलाई कानुनी अनुसन्धानमा ल्याउनै पर्छ यदि राज्य र कानुन छ भने। आज वाक स्वतन्त्रता बोल्दाखेरि जिउरो काटेर गोली हान्ने कुनै व्यक्तिले चाहिँ यस्तो षड्यन्त्र गर्छ, राज्य मौन छ भने राज्य निरीह हो, कानुन छैन, सरकारी छैन, भडौटी हो भने भोलि भन्नुपर्ने बाध्यता र मैले आफ्नो सुरक्षाको लागि मैले बन्दुक उठाउने बाध्यता सरकारले नगराओस्। यो चाहिँ खबरदारी पनि हेर्नुहोस्। म कमजोर छैन, म पनि कमजोर छैन, म त एक्सन ओरिएन्टेड कमान्डर हो हेर्नुहोस् है। अझैसम्म त्यो क्षमता छ कि मैले अझै पनि हेर्नुहोस् देशको डिजी बनाइदियोस्। डिजी भनेको नेपाल प्रहरी र चाहिँ सशस्त्र प्रहरीमा एक तह मलाई राखिदियोस् न, मैले उही दिन चाहिँ एक महिनामा देशलाई मैले कहाँ पुऱ्याइदिन्छु। भिजन चाहियो नि त,
कसले के गर्छ त्योसँग म सबैको जिम्मेवारी मैले लिनुपर्छ भन्ने छैन, प्रमाण पुर्याऊ भन्ने टाइपले।
जिम्मेवारी प्रमाण त पुगिसक्यो त। मैले बोलेका प्रमाण, दुर्गालाई किन बोलिस् भनेर पठाएर चाहिँ मलाई दुर्व्यवहार गरेका प्रमाण, गोली हान्छु भनेका प्रमाण, प्रमाणको भन्दा प्रमाण के चाहिँ लेखेर हुन्छ?
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हिजो मात्रै सोसल साइटमा एउटा भिडियो भाइरल भयो। यो भिडियो तपाईँहरूले पनि निहालिराख्नु भएको होला, देख्नु भएको छैन भने मजाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी दुर्गा प्रसाईको मान्छे हौँ, दुर्गा प्रसाईको किन विरोध गरिस् भन्दै पूर्व डिएसपी केपी शर्मा जीलाई चाहिँ जुत्ताको माला लगाएर, उहाँले जुत्ताको माला लगाएर मात्रै उहाँको मन खुसी भएन, उहाँहरूले यतिसम्म वार्निङ दिनुभयो कि अब फेरि आइन्दा यस्तो बोलिस् भने अथवा दुर्गा प्रसाईको चाहिँ विरोध गरिस् भने तेरो जिब्रो काटिदिन्छु, गोली हानिदिन्छु सम्मको धम्की दिएर 5-6 जनाको ग्रुपले उहाँलाई चाहिँ एउटा निरीह तरिकाको व्यवहार, पशुवत व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो लोकतन्त्र भन्नुहोस् अथवा वाक स्वतन्त्रता भएको देश भन्नुहोस्, कसैको विपक्षमा बोल्ने बित्तिकै यो किसिमको हरकत गर्नु कतिको शोभनीय हुन्छ, कतिको उचित हुन्छ? के साँच्चीकै कसैको विरुद्धमा अथवा आफूलाई मन नपरेको कुरा राख्नै नपाउने हो भनेदेखि त जसले उहाँहरूले नाम लिइराख्नु भएको छ जसको होइन, उहाँले चाहिँ कसैको विरोध गर्नु भएको छैन र? बोल्ने स्वतन्त्रता छ, राम्रो नराम्रो आफ्नो मनसायता राख्न मिल्छ नि त। त्यति राखेकै भरमा यो किसिमको निरीह व्यवहार, यो किसिमको पशुवत व्यवहार गरिन्छ भने उहाँहरूलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनुपर्छ। यदि केपी शर्माजीले केही गलत गरेको भए ठिक छ, कानुनी आधारहरू छन्, कानुनी वेहरू छन्, त्यहाँ गएर उहाँहरूलाई कानुन बमोजिम कारबाही गराउन सक्नुहुन्छ। तर उहाँहरूको व्यक्तिको उहाँहरूले नाम लिए अनुसार I don't know है, अब उहाँहरू के हो, भोलि इन्भेस्टिगेसन होला, एकजना त समाति पनि सकिसकेका छ, छानबिनको प्रक्रियामा ल्याउनुपर्छ र ल्याइन्छ नै। तर यो किसिमको एकदमै नीच व्यवहार, यो किसिमको पशुवत व्यवहार, यो किसिमको राक्षसी व्यवहार देखाउनको लागि यो लोकतन्त्र आएको होइन। यसमा सबैले बोल्न पाउने अधिकार छ। जसले उहाँहरूले नाम लिइराख्नु भएको छ, जसको दुर्गा प्रसाई, उहाँले पनि त अरूलाई नराम्रै भनिराख्नु भएको हुन्छ नि, जब उहाँलाई चित्त बुझ्दैन भनिसकेपछि चित्त नबुझेको कुरा राख्ने बित्तिकै यो किसिमको व्यवहार कसैले कसैलाई गर्न मिल्दैन। यो घटना कसरी यस्तो भयो र आजभन्दा धेरै समय अगाडि यो वैशाख 8-9 गतेतिरकै घटना रहेछ, अहिले मात्रै सोसल साइटमा कसरी चाहिँ यो भाइरल भयो, यो विषयमा कुराकानी गर्नको लागि हामी आदरणीय व्यक्तित्व केपी शर्माजीसँग जोडिँदैछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
दुःख लाग्यो, हिजोदेखि एउटा सोसल साइटमा एउटा भिडियो एकदमै भाइरल भएको छ। तपाईँ देशको लागि आवाज उठाउने मान्छे होइन, विसङ्गति विकृति विरुद्धमा खुलेर आवाज उठाउने मान्छे र धेरैवटा इन्टरभ्यू मैले देशसँग रिलेटेडै विषयवस्तुमा धेरैपल्ट तपाईँसँग जोडिएको पनि छु। साथै तपाईँ देशकै लागि पनि एउटा डिएसपी जस्तो सम्माननीय पदमा होइन खटेर देशकै हितमा काम गरेको पनि व्यक्तित्व। आज तपाईँलाई 4-5 जनाको ग्रुपले जुत्ताको माला लगाएर मात्रै नभएर अब आइन्दा यस्तो बोलिस् भने तेरो जिब्रो काटिदिन्छु होइन, गोली हानिदिन्छु, यो अवस्था कसरी आइपुग्यो, यो कहाँ के भयो, यो के हो खास?
मूलत यो विषय सारलाई मैले सामाजिक सञ्जालमा पस्कने मेरो अन्तर आत्माले चाहिँ मानेको अवस्था पनि थिएन।
हजुर।
यहाँ के हो भन्दाखेरि छोरीलाई पिटेर बुहारी तर्साउने खालको चाहिँ खेल भयो। वास्तवमा चाहिँ दुर्गा प्रसाईलाई अहिलेको चाहिँ नि जो एउटा एजेन्डा छ, यो एजेन्डामा सरकारलाई खबरदारी गरेर चाहिँ मिटर ब्याजी पीडित, लघुवित्तीय पीडित र भनौँ सहकारी ब्याङ्क पीडितहरूको एउटा न्याय सम्पादन व्यवस्थापन, दितोको सुरक्षा, ब्याजको मिना, अब भनौँ ऋण चाहिँ दिने चाहिँ परिपाटीको लागि एउटा राज्यलाई खबरदारी गर्ने एउटा भूमिकामा हामी पनि सहभागी भएको अवस्था पनि हो। र त्यसमा चाहिँ उहाँलाई चाहिँ नि एउटा चाहिँ नि मैले एकपल्ट सुरक्षात्मक हिसाबमा पनि प्रोटेक्टेड गरेको चाहिँ नि व्यक्तित्व पनि हो। र उहाँलाई चाहिँ पत्रकार सम्मेलनदेखि यो देशको नेतृत्व तपाईँले लिनुपर्छ, तपाईँको चाहिँ नि के भन्दा हामी साथमा छौँ, हामी चाहिँ एउटा बुजुर्गको हिसाबले अनुभव, ज्ञान, क्षमता, योग्यता, विज्ञता, सेक्युरिटीका कुराहरूमा तपाईँलाई मलाई एउटा सुझाव चाणक्यको रूपमा चाहिँ तपाईँलाई अगाडि बढाउँछौँ भन्ने एउटा प्रतिबद्धता पनि भएको अवस्था थियो।
ए
र उहाँकै चाहिँ कार्यक्रम वीरगञ्ज, अब इटहरी, 5-7 जिल्लाहरूमा पनि हामी गएर सम्बोधन पनि गऱ्यौँ। जनतालाई पनि एउटा चाहिँ एउटा एकीकृत गर्ने प्रयासमा पनि हामी लाग्यौँ। र उहाँको अभियानलाई धेरै धेरै मान्छेहरू पनि मैले जोडाइदिएको अवस्था पनि हो। मेरो मिसन नेपालको संस्थामा हजारौँ युवाहरू पनि छन् देश विदेशमा, त्यसमा सहकार्य गरेको अवस्था पनि हो। तथापि मैले त्यो अभियानबाट कुनै सदस्यता लिएको अवस्था होइन, र समर्थन गरेको अवस्था पनि पक्कै पनि थियो। र उहाँकै कार्यक्रममा मेरो एउटा रातो गाडी थियो, त्यो एक्सिडेन्ट भयो।
हजुर।
त्यो एक्सिडेन्ट भएपछि अहिले मैले त्यो एउटा पार्ट नपाएर अहिले भनौँ त्यसको नरेबाट 2.5-3 लाखको चाहिँ
ए तपाईँले दुर्गा प्रसाईकै प्रोग्राममा जाँदाखेरि त्यो गाडी एक्सिडेन्ट पनि बनाउनु?
एक्सिडेन्ट भयो। त्यसमा पनि खासै चाहिँ दुर्गाको चासो भएन।
रहेन।
र हरेक ठाउँमा कार्यक्रम हुँदाखेरि त्यहाँ यस्तो खालको तत्त्व आयो कि त्यो बोल्नै नदिने, कि नाम राख्ने बोल्न नदिने, यसो अलिकति मर्यादामा सम्मानजनक अवस्था पनि मैले पाइनँ।
ए अँ
र तथापि मैले अब 4-6 महिनादेखि यो अभियानसँग मेरो सरोकार पनि थिएन।
अँ अँ
तर के भइदियो भन्दाखेरि अब जब चाहिँ नि उहाँले अब देशका सम्मानित प्रधानमन्त्रीदेखि लिएर उच्च ओहदाका व्यक्ति, व्यापारी यावत कुराहरूमा चाहिँ उहाँले पर्दाफास गर्ने, आफ्नै मनमा जे आयो त्यही भन्ने खालको कुराहरू एउटा राष्ट्रमा एउटा जनताले मानेको उसको उनको व्यवसाय जेसुकै भए तापनि एउटा एजेन्डाको लागि सबैको एजेन्डा हो, चाहिँ देशमा चाहिँ मान्छे मर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन, ऋण तिर्नुपर्छ, व्यवस्थापन राज्यले गर्नुपर्छ, अब चर्को ब्याज लिएर चाहिँ नि देशका नागरिक मर्नुहुन्न भन्ने एउटा चाहिँ यो अभियानलाई चाहिँ हामीले आफ्नै अभियान मानेर चाहिँ चलाएका छौँ। त अझै पनि हाम्रो निरन्तरता छ, त्यो दुर्गासँग हाम्रो सम्बन्ध पनि छैन। रहेको कुरो के भन्दा मूलतः म एउटा जिम्मेवार चाहिँ नागरिक र एउटा जिम्मेवार प्रहरीको ससम्मान तरिकाले देश मुलुक माटोको लागि सेवा गर्न त्यही पनि खाली बस्नु हुँदैन। आफूले जानेको ज्ञान, योग्यता, क्षमता, विज्ञतालाई पस्किनुपर्छ, जनतालाई सुसूचित बनाउनुपर्छ। मुलुक के हो, राष्ट्र के हो, मेरो दायित्व के हो, मेरो भनौँ जनप्रतिनिधिले गर्नुपर्ने देशप्रति चाहिँ भनौँ गर्नुपर्ने सेवा के हो होइन, र चाहिँ राज्यको चाहिँ के भन्दा एउटा जनतालाई र सुरक्षित गर्नु र उनको चाहिँ जनताको स्वाभिमान, इज्जत, प्रतिष्ठा र चाहिँ विकास समृद्धिका कुराहरूलाई पनि राज्यले चाहिँ एउटा अभिभावकीय भूमिका खेल्नुपर्छ। हामी एउटा नागरिकबाट नै के हुन्छ भन्दाखेरि देश छ, त्यही देशमा भएका नागरिकबाट नै हामीले चाहिँ प्रधानमन्त्री राष्ट्रपति बनाएका छौँ। उहाँहरूको भूमिका चाहिँ देशको हकमा, मुलुकको हकमा हुनुपर्छ। व्यक्तिवादी चाहिँ चरित्र हुनु हुँदैन। देश भ्रष्टाचारमा चुर्लुमुर डुब्यो, ऋणले चाहिँ थला पर्यो, त्यो हुनाले अब व्यवस्थापन गर्नुपर्छ। स्वर्गमा देशलाई नर्क बनाउने अवस्थामा भयो, अब यसरी चल्दैन भनेर चाहिँ हामी जनतालाई सुसूचित गर्ने काममा चाहिँ विश्वव्यापी रूपमा नै अगाडि बढेको अवस्था पक्कै पनि हो।
हजुर।
उहाँले मलाई के लाग्यो भने दुर्गा प्रसाईले जे भने पनि अब पाच्य हुने, जे भने पनि कान नलाग्ने होइन। अब देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई त अब उहाँले चाहिँ अब भनौँ टुप्पाबाटै खसालेको अवस्था छ। अहिलेको सम्मानित प्रधानमन्त्रीलाई पनि उहाँले भन्नु नभन्नु भनेकै अवस्था छ। देउपाको कुराहरू भनेपछि उहाँले चाहिँ अब बिचौलियादेखि व्यापारीदेखि र उहाँले चाहिँ भनौँ मासी चामल भात खुवाएका यिनका आन्द्रा भुँडी थाहा भएको हुनाले ठिक छ, दुर्गासँग प्रमाण छ भने त्यो प्रमाण दुर्गासँग छ, अधिकार चाहिँ रविसँग छ, अब चाहिँ यसलाई ठोक्नुपर्छ भनेर हामीले चाहिँ त्यो खालको पनि एउटा स्थिति जन्माएका हौँ र ठिक थियो। तथापि के भइदियो भन्दा अराजक र अशान्ति एउटा नेतृत्वमा पुगेको जनताले मानेको व्यक्तिले उनका चाहिँ विगत धेरै कमी कमजोरी आर्थिक थिनामिनाको कुराहरू त्यति नजाउँ। र मलाई एउटा के लाग्यो भन्दाखेरि इलामको चाहिँ उपनिर्वाचनमा 2 नम्बर क्षेत्रमा गएर आम सभामा ठिक छ बङ्गुर उठाउने के गर्ने, अब त्यो कुराहरू नो भोट नो रिजल्ट त्यो पनि त सरोकार होइन। विशुद्ध त्यहाँ गएर के हो भने नेपाल प्रहरी चोर हो, नेपाल प्रहरी चोर हो भन्ने कुरा राख्नुभयो। र त्यसपछि सिटिङ प्रधान गृहमन्त्री रवि लामिछानेको बारेमा पनि विभिन्न पारिवारिक कुराहरू चाहिँ अमेरिकामा चोक चोकमा यहाँ घन्टा घन्टीमा अनेक खालको चाहिँ उच्छृङ्खल कुराहरू आयो। मेरो आत्माले चाहिँ यो यस्तो छाडापनले चाहिँ यो परिस्थितिमा जन्मिन्छ, यो मान्छे चाहिँ एउटा सेल्फिस खालको देखियो होइन। किन भन्दाखेरि अहिलेसम्म जनताहरूलाई भिड जम्मा गरेर उपलब्धि केही भएको छैन। ब्याङ्कमा ताल चलाएर सरकारीमा चाहिँ आगो लाएर त के हो, राज्यले सम्बोधन गर्ने कुरा हो। राज्यलाई सम्बोधन गर्न त एक केन्द्रीकृत आन्दोलन भनेको त सिंहदरबार अथवा काठमाडौँ हुनुपर्ने कुराहरू हुन्।
ओहो।
यो चाहिँ नि परिस्थितिले जनता पीडामा अझै पीडा परे। अब यसले गर्दाखेरि अब यो राज्यले समझदारी गर्ने कुरामा जस्तै रवि लामिछाने गृहमन्त्री भएपछि लघु वित्तीय पीडितको पनि समाधान भएका, 38 सालले न्याय पाएका, जग्गा जमिन फिर्ता भएका, हिजो मात्रै कुशलव केसीको सहकारीको सम्बन्धी एउटा सम्झौता भएर बिस्तारै बढिरहेको अवस्था पनि छ।
ओहो।
यो त राज्यले सम्बोधन गर्ने हो, अभियानले त एउटा खबरदारी गर्ने हो। अभियान आफैमा चाहिँ राज्य होइन, आफैमा सरकार होइन। उहाँ त के भन्दा यहाँ त दुईवटा सरकार छन्, एउटा चाहिँ के भन्दा प्रचण्ड सरकार, एउटा प्रसाई सरकार भएर यो खालको चाहिँ गुन्डागिर्दीलाई पालेर चाहिँ नि के भन्दाखेरि उहाँ चाहिँ अगाडि चाहिँ पछाडि एउटा नेताले गर्ने हो त एउटा त डनको रूपमा चाहिँ त्यो गाडीमा धडाक धुडुक अवस्था छ नि त। त्यो एउटा चाहिँ नेतृत्वमा त्याग, तपस्या, बलिदान, योग्यता, क्षमता, विज्ञता र चाहिँ आफ्नो शालीनता, देशप्रति गर्ने सेवा, भनौँ न सरलता होइन, विनम्रता, अनुशासन, मर्यादित र शब्दावली समेतमा पनि त एउटा के भन्दाखेरि शिष्टता नै चाहिन्छ नि त। नेतामा त्यही हुनुपर्ने गुणहरू हुन् नि। त्यो कुराहरू नदेखेर सिधै प्रहरी सङ्गठनलाई गाली गरेपछि मलाई मेरो अन्तरात्माले चाहिँ मानेन। त्यो हुनाले मैले चाहिँ अलिकति उहाँको बारेमा चाहिँ अनि के खालको परिस्थिति किन जन्मियो, पुलिसलाई किन गाली गर्ने, सिटिङ प्रधानमन्त्रीको चाहिँ पारिवारिक कुरालाई किन ल्याउने, चाहिने चाहिँ अपशब्दहरू किन बोल्ने, अब चाहिँ एउटा बोल्दाखेरि पनि अब आएर हु एउटा खालको चाहिँ एउटा मानसिक सन्तुलन भएका हिसाब किताबको कुराहरू गरेर अगाडि चाहिँ बढ्ने गरी देशै हाम्रा चाहिँ के भन्दा यिनीहरूको बाबुहरूलाई भेटेँ, दिल्लीमा गएँ, यहाँ गरेँ, मेरो गाडी रोक्दाखेरि उनले भने भनेपछि अब इन्डियाकै इसारामा चल्ने हो भने त राष्ट्रको भू धरातली अर्ग्यानिक लिडर त यहाँ कोही पनि भएन। विदेशी पलायन चाहिँ विदेशीबाट पालित पोषित नेतृत्वमाथि यहाँ जन्मेको चाहिँ देखियो, उहाँ पनि त्यसैमा एउटा पात्रको रूपमा जन्मिनु हो। भनेपछि यो खालको चाहिँ राष्ट्रको लागि, मुलुकको लागि यो जनता भ्रमित पार्ने खेलमा यो मलाई ठिक लागेन। देशको लागि बोल्नुपर्छ र सङ्गठन समेतलाई के भने एउटा भनौँ नेपाल प्रहरी भनेको आन्तरिक सुरक्षा कवच हो, अपराध अनुसन्धानलाई रोक्ने, शान्ति सुरक्षा कायम गर्ने अभिभावक भूमिका खेल्ने संस्थालाई चोर सोर भनेर चाहिँ नि अब गाली गरेदेखि चाहिँ म पनि एउटा प्रहरी सम्मानित अवकाश भएको र राष्ट्र मुलुकको लागि र मैले आफ्नो तर्फबाट आफ्नो विचारलाई चाहिँ अब पस्नदै आएको अवस्थामा मलाई चाहिँ पाच्य भएन र मैले उहाँलाई कुराहरू भनेँ। अब भनिसकेपछि उहाँलाई त्यो पाच्य नभएको हुनसक्थ्यो मलाई लाग्यो। त उहाँले डिबेट गर्न सक्नु पर्थ्यो, प्रतिवाद गर्न, विश्लेषण गर्न सक्थ्यो, बोलाउनु पर्न सक्थ्यो, फोन गर्न सक्थ्यो, उहाँले क्षमता एकताल फोन पनि आएन, परिस्थिति जन्मिन। मसँग पनि यो वैशाख 9 गतेको घटना हो। मलाई त्यो भनौँ के भन्दा त्यहाँ एकजना त्यो के भन्ने मिलन भन्ने केटाले चाहिँ नि सर तपाईँलाई भेट्नु पऱ्यो, एउटा समस्या आएको छ, तपाईँबाट समस्या समाधान हुन्छ, एउटा पीडितले न्याय पाउनु पऱ्यो, म एकछिन भेट्नु पऱ्यो भनेर पटक पटक फोन गरेपछि पशुपति क्षेत्रमा पशुपति विकास कोषको प्राङ्गणमा चाहिँ म त्यहाँ थिएँ। त्यहाँ एक दुईजना टेलिभिजनको साथीहरू पनि थिए। त्यहाँ जो मान्छे आएर एकछिन सर भेट्नु पऱ्यो भनेर मलाई साइडमा ल्यायो गाडीतिर। ल्याइसकेपछि अचानक चाहिँ नि यता त्यो मिलन भन्ने केटाले बोलाएको, त्यो मसँग त्यो हिँड्ने केटा हो, त्यो हिँड्ने केटा हो, हिँड्ने केटा हो।
कसले बोलाएको तपाईँलाई बोलाउनु चाहिँ त्यो बेला? त्यो चिन्नु भएको थियो पहिल्यै? तपाईँसँगै हिँड्ने मान्छे?
अनि यो अभियानलाई त मैले त चाहिँ 30% सपोर्ट गरेँ हो नि त।
ए भनेपछि दुर्गा प्रसाईकै अभियानमा हिँड्ने व्यक्ति हो जसले बोलायो उसलाई पनि, ऊ पनि ओके।
बोलायो। अब चिनेकी मान्छे होला केही ठिकै छ भने त्यो कुराहरू सोचिनँ। अब त्यो खालको प्लानिङ भयो त म पनि म त्यसै त्यो पशुपति विकास कोषको तल्लोपट्टि एउटा ग्राउन्ड छ, त्यहाँ कुर्सीमा बसिरहेको थियो।
तपाईँलाई कहाँबाट कहाँ बोलाइयो?
त्यहाँ आएर सरसँग कुरा गर्नु छ भनेर मैले माथिल्लोपट्टि बोलाइसकेपछि अब ल ठिक छ त भन्ने ल के हो तपाईँलाई को के समस्या भयो भन्ने कुराहरू गरेर त मैले त्यहाँ बेन्चमा बसिरहेको थिएँ। त्यसरी एक दुईजना चाहिँ नि यताबाट मोबाइल लिएर उभियो होइन, ऊ चाहिँ मसँग चाहिँ नि
त्यो भनेपछि पशुपतिकै त्यो दृश्य पशुपतिभित्रैको हो।
भित्रैको पशुपति विकास होइन, तिनैका मान्छे अरू कोही थिएन, दुईवटा टिम।
त्यहाँ चाहिँ अरू पनि बसिरहेको रहेछन् त्यहाँ पुग्दा। त्यही त, जेस उनीहरूको ग्रुप त्यहाँनिर बसिरहेको रहेछन्।
अब 10-8 जना यतापट्टि देखाएको थिएँ, अलिक पर 10 जना गेटतिर देखाएको थिएँ। उनको 22, 23, 25, 32, 33जना ग्रुप जस्तो लाग्यो। म कहाँ 10-8 जनाको चाहिँ यो घेराबन्दी जस्तो गऱ्यो।
ए
त्यसपछि मैले यो के गर्न खोजेँ भने मलाई अलिक शङ्का चाहिँ जस्तो त्यहाँबाट बसेर चाहिँ तपाईँ त त्यहाँ अभियानको आइजी साहब हो, तपाईँलाई चाहिँ दुर्गाले धेरै माया गर्नुहुन्थ्यो, यहाँ त तपाईँलाई सम्मान गर्न आएको, अनि के सम्मान गर्न आएको भन्दाखेरि त म पछाडि त म हेरेकै थिइनँ हेर्नुहोस्।
त्यति बेला जाँदा जाँदै लाग्यो।
अब म त यो त भनौँ सपना कि विपना हेर्नुहोस् है।
तपाईँ बस्नु भएको थियो एउटा बस्ने ठाउँमा बस्नु भएको थियो।
त्यसरी बसेँ। बस्दाखेरि अब हात चाहिँ त्यो चपे यसरी हात चाहिँ यसरी चपेको छ भने त चाहिँ अब तपाईँको चाहिँ माला लगाइदिइहाल्यो, फोटो खिचिहाल्यो। के गरे त्यसले बडा राम्रो काम गर्यो, अझ के त शुभकामना छ तपाईँलाई, अरू के मागी गर्नु केही छ, यही गर्नको लागि बोलाएको, लाज छैन शरम छैन, यही तरिका, यो परिस्थिति, यही यसरी चाहिँ अभियान सुरु हुन्छ, यसरी नेता बनिन्छ, डाइजेस्ट गर्न नसक्ने, वचनको बाणलाई चाहिँ बाण प्रयोग गरेर प्रतिवाद गर्न नसक्ने, विश्लेषण गर्न नसक्ने, टकिङ गर्न नसक्ने, यो लज्जास्पद परिस्थिति दुर्गाले पठायो, दुर्गालाई शुभकामना छ भन्दैन भनेर मैले भने। फोटो त्यहाँ फुटेजमा पनि केही कुरा आयो होला, मसँग त थिएन हेर्नुहोस् होइन।
हो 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 हो
त्यसपछि चाहिँ नि त्यो केटाले चाहिँ नि अब त्यो दुर्गाको बारेमा बोलिस् भने तपाईँ बोल्नुभयो भने त जिउरो काटिदिन्छु चाहिँ नि, गोली हानेर मारिदिन्छु, यावत कुराहरू भयो ठिक छ, मर्नु बाँच्नु त भन्दा लिएर आएको कुरा हो।
हो हो हो।
हामी त अब त्यो डराएर चाहिँ त्यो छुचुर मान्छे होइन, यस्ता त कति यस्ता अपराधीले अन the spot death गर्ने दर्जन हामीले उडाएको मान्छे हेर्नुहोस्, राष्ट्रको लागि देशको लागि मुलुकको लागि ज्यानै हाजिर भएको इन्डिया शुद्ध गरेर गोली हाने मान्छे हेर्नुहोस् है। त्यो त्यसो धम्कीबाट डराउने पक्षमा होइन। मैले के सोचेँ भने यो अब यो सानो कुरा उसको बुद्धि पुगेन, अब चाहिँ नि ठिकै छ त नि, अब कुनै समझदारी गरेर चाहिँ भनौँ भइदिएछ भने तथास्तु भनिदिउँला भन्ने हिसाबले म पनि अब प्रमाण पनि थिएन हेर्नुहोस्, मसँग त मोबाइल पनि थिएन, अब प्रहरीमा मलाई यो गरौँ भनेर जाने पनि त्यसले त्यो हत्कण्डा मचाउनु मैले चाहिँदा पनि चाहिनँ।
यो कति गते? वैशाख कति?
यो वैशाख 9 गते।
9 गतेको कुरा।
त्यसपछि मैले चाहिँ नि अब त्यहाँ चाहिँ हाम्रो मनोज सापकोटा भाइले चाहिँ दाइले यस्तो दुर्व्यवहार भयो, तपाईँले माफी माग्नुपर्छ।
म अलिकति तपाईँलाई पज गरेँ, म त्यही सिनारियो अझै मजाले म क्लियर हुन चाहन्छु, किनभने तपाईँ देशको लागि जनताको लागि काम गरेर एउटा डिएसपी जस्तो पदबाट आउनुभएको, साथै अहिले पनि देश र जनताको लागि तपाईँ कडा रूपमा आवाज उठाउने मान्छे, तर त्यहाँ तपाईँ एकदमै साइलेन्ट हुनु त त्यो सिचुएसनले पनि त्यस्तो भयो होला होइन, त्यो एकदमै साइलेन्ट देखिराखेको थियो। त्यो चाहिँ के तपाईँको त्यो जब उसले माला लगायो होइन, त्यो जुत्ताको माला लगाइयो तपाईँलाई, त्यो लगाइसकेपछि तपाईँको दिमागले केही त्यो सोच्ने स्पेसै पाएन कि के भयो?
मैले यस्तो भयो, मलाई के भयो भन्दाखेरि अब एउटा चाहिँ समस्याको समाधानको लागि बोलाएको भने अब चिनेको केटा हो के होला भन्ने म त विश्वासमा परेँ।
त्यो बेलाको सिनारियो चाहिँ के भयो खास?
अब त्यो खालको षड्यन्त्र अब पछाडि अब छुरी लिएर बसेको छ भने त मलाई थाहा भएन।
हो हो हो, तपाईँले त्यो 10 मिनटमा एक मिनट सोच्नु थाहा भएन। हो हो
त्यस्तो थियो भने त दुई चारजना त म एक्लै काफी थिएँ हेर्नुहोस्, मैले त प्रतिवाद गरेँ भए अझै पनि दुई चारजना त मलाई नच्याए पनि हुन्छ।
हो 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 हो
तर के भने मलाई कस्तो कस्तो अल अफ सर्टेन भयो क्या, यो दिवा सपना जस्तो के भयो भन्ने जस्तो कुरा म त के इन्तु न किन्तु भयो कि मैले डिसिजन गरेँ, दिमागले दिमाग डिसिजन गर्नु पाएन।
अँ अँ सोच्नै पाएन। अह
गर्नु त गरि नै हाल्यो, गरेर त्यहाँ चाहिँ त्यो उठाएर हिँड्न पनि अब त्यति उपयुक्त लागेन, ठिक छ यसलाई त्यही गर्नु थियो गरौँ।
अह
अब चाहिँ के भन्दाखेरि अब कुकुर धन्यवाद दिएँ, राम्रो गरेर शुभकामना भने।
तपाईँले त अझ धन्यवाद दिनुभयो उनीहरूलाई।
अब त कुकुरले टोको भनेर त पनि टोक्न जानु भएन होइन। त्यो उनीहरूले के भन्दा चाहिँ अब गुहुको सङ्गत गरो चाहिँ गनाउँछ, फुलको सङ्गत गरो चाहिँ के हुन्छ बसाउँछ, यो खालको परिस्थिति देखियो। उसलाई त मैले एउटा आशीर्वाद दिएर फुलको माला लिएर अगाडि बढ भनेर दिएको एउटा चाणक्यको रूपमा एउटा आशीर्वाद दिएको मान्छे हो। तर उसले म यस्तो भनौँ मसित केही कुरा थिए भने त्यसलाई डिबेट गर्न सकिन्थ्यो। हामी त बोल्छौँ राष्ट्रको लागि, जसले गल्ती बाउलहरू छोड्दैन भने हिँडेको छ भने अब ज्यानको त्यस्ताले ज्यान स्यानका कुरा त के गर्ने, मेरो ज्यान त्यसले के लिने छ र? जन्म दिने ईश्वर छ, कर्म दिने चाहिँ भगवान् हो, बाटो देखाउने पिता माता गुरु वर्गहरू हुन्। हामीले चाहिँ सारा संसार बुझेका छौँ भने त्यो
तपाईँलाई त्यो लेभलसम्म त्यो एट्याक गर्नको लागि, जस्तो त्यहाँ उहाँले नामै लिनु भएको छ खुलेर, दुर्गा प्रसाईको हामी मान्छे हो, दुर्गाले अझ मेरो बच्चा पालिदिएको छ र मैले छोडिदिएको, ठुलो सहयोग गर्नु भएको छ, यो टाइपको पनि आइराखेको थियो।
मान्छे हो दुर्गा प्रसाईले पाल्दै आइरहेको
अनि यसमा चाहिँ फेरि आज अब स्ट्याटस पनि हामीले दुर्गा प्रसाईको देख्यौँ होइन, त्यो चाहिँ हाम्रै अभियानमा हिँड्ने व्यक्ति हो उहाँ, केपी सर पनि होइन, अङ्कल पनि, र त्यो भाइ पनि त्यही हो।
मैले पठाएको होइन भन्ने टाइपको उहाँको आशय त्यो देखिएको थियो होइन। यसमा चाहिँ के साँच्चीकै त्यो दुर्गा प्रसाईकै त्यो एरीफेरीमा हिँड्ने व्यक्तिहरू, अभियानमा हिँड्ने व्यक्तिहरू हुनुहुन्थ्यो अथवा चाहिँ बाहिरको मान्छेले उहाँको नाम लिएर यो गरे हो?
होइन, उहाँकै फेरिफेरीमा हिँड्ने मान्छेहरू हुन् होइन। त्यो गाड धर्थे यताउति, अहिले पूर्व चाहिँ त्यो भगौडा सेना हो कि भन्ने पनि सुनेको थिएँ मैले, आर्मीको, इन्डियन आर्मी। अब त्यो मैले त्यति आइडेन्टिटी चाहिनँ।
ए हजुर,
रहेको कुरो के त भन्दाखेरि अब वास्तवमा त ल दुर्गाजीलाई फोन पनि गर्नुहोस् भनेर भनेको थियो कि त्यो बेला मलाई, मैले फोन गरिनँ, मलाई केही आवश्यक गर्ने कुरो पनि भएन।
ए अँ अँ
उसको दम क्षमता विज्ञता योग्यता र डाइजेस्ट गर्न सक्थ्यो हुन्थ्यो त मसँग डिबेट गर्न सक्थ्यो, बोल्न सक्थ्यो, समाधान हुन सक्थ्यो। मैले पनि यो कुरालाई सामाजिक सञ्जालमा चाहिँ किन आइदिने भन्ने कुरामा पनि यो त वाचन सीमा त बस्यो कि यो 10-20 दिनसम्म। त्यो पनि भिडियो पनि मसँग थिएन। प्रहरीमा के आधारमा बिना प्रमाण जाने, म 27 गते भिडियो पाएँ, 27 गते मैले मुद्दा दायर गरेँ प्रहरी महानगरीय प्रहरी वृत्त गौशालामा। अब त्यो डिजाइनर प्लान त लामा के मिलन लामा के भन्ने मान्छे पक्राउ पनि भएको अवस्था छ, अनुसन्धान होला, दोषीलाई कारवाही होला। डिजाइन प्लानर र चाहिँ के भन्दा जसको नाममा विरोधका कुराहरू आए पाच्य भएन भने त उसलाई सोधेर हो दाइ यो त चाहिँ फलानु डिएसपी यस्तो भनेको छ भनेर भिडियो पठाएँ। भिडियो पठाइसकेपछि दाइ त्यसलाई ठिक पार भन्नु, म यो गरिदिन्छु, त्यसलाई जुत्तामा लगाइदिउँ त भन्दा घर भनेर उसैको आदेशमा त्यो भएको अवस्था यो त अब नितान्त उसको उहाँ उनकै योजना प्लानिङबाट भएको अवस्था गरेको होइन।
ए भनेपछि यो नितान्त दुर्गा प्रसाईकै एरीफेरीको व्यक्तिहरू हो, यो अरूले उहाँको नाम लिएर गरेको भन्ने चाहिँ होइन, यसमा तपाईँ स्पष्ट हुनुहुन्छ।
त्यो स्पष्ट कुरा स्पष्ट छ। मलाई म पनि एउटा अनुसन्धान अधिकारी हुने लवजले, बोलीले, व्यवहारले, लयले, दृश्यले पनि बुझ्छु मैले।
हो त्यही। अब अर्को कुरो नि, दुर्गा प्रसाईले तपाईँसँग त्यो किसिमको, अब तपाईँकै भनाइलाई सापट्टि लिने हो भने उसकै मान्छे लगाएको हो डाइरेक्टै, तपाईँले भन्यो उसले आदेश दियो उनीहरूले गर्यो भन्ने खालको कुरा, योसम्म गर्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
ल योजना र प्लानिङ हो यो।
तपाईँहरूको बिचमा के अरू केही इन्टरनल द्वन्द्वहरू थियो अथवा चाहिँ केही आपसी मतभेद त्यति धेरै?
होइन, मेरो उसँग केही पनि थिएन। म त्यो के भन्दा म कसैको चाहिँ के भन्दा दासत्व स्वीकार गर्ने मान्छे होइन। अब राम्रो गरेको छ रविले, राम्रो गरेका छन् रविलाई राम्रो, ज्ञानेन्द्र शाहीलाई पनि रोडबाट सदनमा पुर्याइयो, राजेन्द्र लिङ्गदेज्यूलाई पनि देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर 25वटा जिल्ला घुमियो। जसले राम्रो गर्छ उसको पक्षमा उनका कुनै पार्टीको झन्डा भिरेर पार्टीको दास गुलाम भएर बन्धक बनाएर हामी अगाडि बढ्दैनौँ। स्वतन्त्र नागरिक हो, जिम्मेवार नागरिक हो, देश मेरो हो। यो देशमा जति प्रधानमन्त्रीको हक छ त्यो मेरो हक छ, सारा नेपालीको हक छ। त्यो हकलाई चाहिँ जनतामा पस्केर पार्टीका बन्देज नबनेर सही मान्छे सही नेतृत्व ठाउँमा पुऱ्याउँ, देश बचाउँ भन्ने कुरामा हामी लाग्यो। अब राष्ट्रकै हितमा हामी बोलेको अवस्था पनि हो। उहाँको चाहिँ प्रस्तुतिलाई चाहिँ के भन्दा अब भनौँ कहिले हा ही भनौँ एउटा हुन्छ नि, एउटा नेतृत्वको त्यो एउटा अलिकति मजाक पनि एउटा के भन्दा गन्ध भद्दा मजाक नगर्नुहोस्, शालीन भएर बोल्नुहोस्। तपाईँ एउटा हाइट भएको छ, जनताले मानेको छ, तपाईँले चाहिँ आफ्नो बोलीमा व्यवहार सुधार गर्नुहोस्। अब सधैँ चाहिँ अब एउटै चाहिँ भनौँ एउटै खालको त अभिव्यक्ति, अब तिनजना चेली अब चाहिँ एउटा गाँजो नेर मैले भन माया लाग्यो, यी सब चाहिँ भनौँ के हो एजेन्डा, के हो, जनताले के पायो अहिलेसम्म, कसको जग्गा फिर्ता भयो, कसले के पायो। एउटा चाहिँ पीडित महिलाहरूलाई ल्याएर त्यो एउटा मिडियामा देखाएर ल हेर्नुहोस् त भनेर त्यो खालको विज्ञापन सबैले बुझिएको छ। तपाईँले नातिको लागि स्कुल बनाइदिने, 8 करोडको गाडी चढ्ने होइन, 7 अरब चाहिँ अरब चाहिँ ब्याङ्कबाट लोन लिएर ल ठिक छ ऋण तिर्नु भएको छ। तपाईँलाई पनि सम्बोधन दिएन, चाहिँ पीडित हुनुभयो, अहिले सरकारले दियो, यही चाहिँ अभियानले चाहिँ जनताको पावरले दिएको सरकारले होइन, तपाईँ त चाहिँ सुरक्षित हुनुभयो। आखिर ती पीडकहरूको सम्बोधन त गर्नु पऱ्यो नि, तपाईँले ऋण तिर्दिनु पऱ्यो नि त्यो जिम्मा लिएपछि। राज्यलाई चाहिँ घचघचाउने हो कि म प्रधानमन्त्री बन्छु, म त्यो प्रधानमन्त्री बनाइदिनँ, तपाईँको सिरानी मुनि लाल पूर्जा ल्याउँछु र 20 लाख मुनिको ऋण तिर्न मिल्दैन भनेर अनावश्यक भ्रममा जालोमा फालेर ती गरिब गुरिब दुखीहरूलाई त्यो बटुलेर त्यो नौटङ्की गरेर त्यो यो राम्रो पक्ष भएन। र त्यसैमा पनि ठिकै छ, एजेन्डा राम्रो, सरकारलाई चाहिँ घचघचाउनु पर्छ, हाम्रो साथ र समर्थन पनि छ भन्ने कुरामा मैले सुधार्न खोजेको त्यो मान्छेलाई। सुधार्न खोज्दा खोज्दै के गर्ने भन्छ, अब चाहिँ भनौँ भिरबाट लड्न लागेको गोरुलाई त अब राम्रा मन्ने हो, काँध थाप्न सकिन्न। त्यो उनीहरूले चाहिँ यो मान्छेले अब या मभन्दा जान्ने, मभन्दा बुझ्ने, मै नै सर्वे सभा सबथोकु भन्ने एउटा हुटी ट्याउरो घमण्ड अहङ्कारले चाहिँ एकदम अपरित भयो होला। इन्डियाको पनि आशीर्वाद छ मलाई, बाबुहरूसँग भेटेँ, इन्डियाले जे भन्यो त्यही हुन्छ।
हो, इन्डियाले परिचालन गरे हो।
यो देशलाई चाहिँ नि अब यो देशलाई इन्डियामा जिम्मा दिए हुन्छ जस्ता यस्ता गलत खालका अभिव्यक्ति आएपछि राष्ट्र बच्नुपर्छ, यहाँको अर्गानिक नेताले भू राजनीति धरातललाई बुझेर देशलाई बचाउनुपर्छ भन्ने मुद्दामा लागेका मान्छेलाई ती कुरा त पाच्य हुँदैन। इभन नेपाल प्रहरी सङ्गठनले गर्ने कुरा, नेपाल प्रहरी सङ्गठनलाई सिङ्गो चोर भनेको छ भने त सङ्गठन प्रमुखले नै चाहिँ नि चासो दिनु पऱ्यो, गृह प्रशासनले चासो दिनु पऱ्यो। मैले त चाहिँ के भन्दा मैले नै चाहिँ मलाई परेको हुनाले मेरै मुद्दाबाट पनि अब यो मुद्दा प्रभावित हुनसक्छ। बन्धक पनि छ, कुटपिट पनि छ, ज्यानमार युद्ध पनि छ, बन्दुक गोलीका कुराहरू आछन्, अनुसन्धान कसरी गर्ने नेपाल प्रहरीले त बुझोस्। दसवटा मुद्दा पनि प्रभावित हुन्छ। यसमा डिजाइन के भन्छ भन्दा डिजाइनर प्लान अराउने मान्छे, गर्ने मान्छे भन्दा पनि अराउने र प्लानिङ गर्ने मान्छे महाअपराधी हुन्छ। त्यो अपराधको पराकाष्ठाको चाहिँ नायक भनेको चाहिँ Durga Prasai. That is fact, सत्य बोल्नुपर्छ। यसमा अब चाहिँ राज्यले अथवा चाहिँ इन्डियन शक्तिले भनौँ र चाहिँ स्वयं चाहिँ देशको प्रधानमन्त्रीले परिचालन गरेका कुरा पनि विचारमा आयो नि त। सम्मानित प्रधानमन्त्री यस्ता अराजक व्यक्तिलाई प्रोटेक्सन गरेर केपी शर्मा ओलीको भनौँ एमालेको चाहिँ वर्चस्व गर्नको लागि हामी जस्ता एउटा राष्ट्रभक्त त हो नि, हामीले कसैको ए बाबु कसैको मैले बलात्कार गरेर कसैलाई ठगेर कसैलाई ज्यानमा राष्ट्रद्रोह गरेर मलाई लाग्छ भने त स्वीकार हो नि त। यो त उसैले घाटा हो, मलाई के हो र भने घाटा त उसैलाई हो होइन।
होइन, तर मैले अझै पनि क्लियर हुन खोजेको, जस्तो तपाईँहरूले त्यो बल्खुमा एकपल्ट उहाँहरूले ठुलो अभियान जस्तो चलाउनु भएको थियो, त्यो बेलामा तपाईँले एउटा टिमै बनाएर उहाँहरूकै सपोर्टमा प्रोटेक्सन गरेर तपाईँहरू हिँडेको पनि हामीले देखेको थियौँ होइन।
त्यो म थिएँ त्यसको टिममा बनाएर प्रोटेक्सन गर्ने मै हो सेक्युरिटीको होइन। देखेँ
त्यो पछाडि तपाईँ आफैले पनि भनिसक्नुभयो, मैले चाहिँ एकदमै धेरै लामो समयसम्म उहाँहरूलाई चाहिँ सपोर्ट गरेर हिँड्ने मान्छे पनि भन्नुभयो। बिचमा के कुराले चाहिँ तपाईँहरू बिचमा द्वन्द्व आयो कि आर्थिक कुराहरू थियो कि मतलब?
बिचमा के भयो भन्दाखेरि होइन, आर्थिकमा त उसको घरमा मैले एक छाक भात खाएको छु, 2-3 पटक चाहिँ पुगेको छु।
ए घर पनि पुग्नु भएको छ दुर्गा प्रसाईको?
पत्रकार सम्मेलनमा पनि मलाई बोलाएको थियो, म गएको थिएँ, मैले आशीर्वाद दिएकै हो, फुलको माला पनि लगाएको हो। र उनको 2-3 कप चिया र तपाईँको चाहिँ नि एक छाक भात खाएको होला, यदि त्यसको तिर्नुपर्छ भने बिल पठाइदिए, म तिर्नु छु होइन।
हो।
र उनकै अभियानमा जाँदा 3-4 लाखको मेरो गाडी क्षति भयो, त्यहाँदेखि गाडी चढाएको पनि छैन, मैले त डिमान्ड पनि गरेको छैन हेर्नुहोस् होइन। तर एउटा नेतृत्वले अभियानमा गएको जे भए पनि एउटा पूर्व डिएसपीको हैसियत राख्ने सेकेन्ड क्लास अफिसरको यो घटना हुँदाखेरि के भयो त दाइ भनेर प्रश्न पनि सोधेन।
हो हो।
दोस्रोको जहाँ जहाँ चाहिँ मान्छेहरूको भिड भयो त्यहाँ चाहिँ बोल्न पनि दिएन कि यिनीहरूले। म त स्टेट बोल्ने मान्छे, जब मेरो चाहिँ के भन्दाखेरि महिला जित्छ कि बोलेर भन्दै बोल्ने पनि बन्देज गराए।
ए तपाईँलाई बोल्न नै कटअप गराइदियो। हो हो।
यिनीहरूले अपमानित गरेर चाहिँ मलाई युज गरेको देखेर उसको बारेमा चाहिँ दुनियाँ स्ट्याटकदेखि लिएर चाहिँ युट्युबमा चाहिँ देशलाई चाहिँ बनाउनु चाहिँ युवा भनेर चिचाएर यो बेकारको चाहिँ यो हो, यो नाङ्गो नाचमा चाहिँ म पनि एउटा अलिक बुझी जानेको मान्छे, यो फोहोरको गन्धमा चाहिँ पस्नुहुन्न भनेर म ब्याग भएको 5-6 महिना भयो, म छोड्दै गएँ, मेरो कुनै सदस्यले ल्याएको छैन। तर मलाई चाहिँ के भन्दा इलामको चाहिँ के भन्दा त्यो घटनामा चाहिँ नेपाल प्रहरी सङ्गठनलाई नै चोर सिंहु भनेर भनेको हुनाले त्यही नै मेरो आक्रोशको पराकाष्ठा हो हेर्नुहोस् है, उसको लागि है। मैले चाहिँ भने अब मान्छेले शालीन हुनुपर्छ, बोल्नु जे भयो त्यही बोलिदिएको छ, जे भन्यो त्यही भएको छ, जे भने पनि अब राज्य चुप लागेर बसेको छ, हात हतियारको गाडीभरि हात हतियार लिएर हिँडेका कुराहरू छन्, राज्यले दिन मिल्छ मिल्दैन, संलग्नता को छन्, अनुसन्धानको बाटो हो होइन। त्यसमा रविले चाहिँ नि के भन्दा हतियार राख्यो भन्दा त्यो दोष दिने कुरो पनि भएन। अनुसन्धानको पाटोमा चाहिँ दिने लिने मान्छेको हो नि, त्यसमा त कानुन प्रभावित होला होइन। दिन नमिल्ने चिज किन दियो, सिडिओलाई कारवाही होला, परराष्ट्र मन्त्रीलाई कारवाही होला, त आफ्नो छुट्टै पार्ट थियो, त्यो दुर्गाको पार्ट। तर के भन्दा मैले चाहिँ के भन्दा प्रहरी सङ्गठनलाई गाली गर्ने या त अराजक भयो, यो त दिमाग चाहिँ भनौँ सन्की अवस्था भयो, डिप्रेसनमा पऱ्यो क्या हो होइन। यस्तै आएर ऊ गरेर चाहिँ यो तरिकाले नेतृत्व डेभलप हुन्छ, विकास हुन्छ, जनताले भनौँ उनका जाय जेठा चाहिँ सुरक्षित हुनसक्छ। यो खालको भ्रमजालमा नपरेर राज्यलाई नै चाहिँ भन्दा कसी कसाउ तरिकाले चाहिँ राम्रो एजेन्डा दिएर नेगोसिएट गरेर अगाडि बढ्ने हो कि मान्छे जम्मा गरेर तिनलाई पनि बिचरा हाम्रो घर जाने भयो भने एउटा आशमा चाहिँ पलायो मान्छे उनलाई के पाए, त्यही भनेको भरमा उसले चाहिँ के भन्दा मेरो विरुद्धमा बोलो भने मान्छेलाई
तपाईँले त्यति भनेकै भरमा दुर्गा प्रसाईले यो गरे हो त? तर उहाँले त अघि स्ट्याटसमा लेखे अनुसारको कसले के गर्छ त्योसँग म सबैको जिम्मेवारी मैले लिनुपर्छ भन्ने छैन, प्रमाण पुर्याऊ भन्ने टाइपले।
जिम्मेवारी प्रमाण त पुगिसक्यो। त्यही मैले बोलेका प्रमाण दुर्गालाई किन बोलिस् भनेर पठाएर चाहिँ मलाई दुर्व्यवहार बार गरेका प्रमाण, गोली हान्छु भनेका प्रमाण, योभन्दा प्रमाण के चाहिँ लेखेर हुन्छ? हामी गर्ने बेला मन परे गर्ने, पछि सरी भनेर
दुवैजना जस्तो केपी दाई र ती भिडियोमा देखिएका व्यक्तिहरू मेरै समर्थक हुन् होइन। अब कसले के गर्छ भनेर सबैको जिम्मेवारी मैले लिने कुरा हुँदैन, मेरो नाम लिने बित्तिकै मैले जिम्मेवारी लिने हुँदैन भन्ने खालको कुरा आएछ।
अनि जिम्मेवारी लिने हुँदैन होइन, जिम्मेवारी लिने हुँदैन। आफ्नै मान्छेलाई प्रोटेक्सन गरेर गलत रूपमा प्रयोग गरेर गुन्डागर्दी शैलीमा चाहिँ जिउरो काट्छु र गोली हान्छु भनेर तर्साएर चाहिँ मन परी गरेर अराजक फैलाउनको लागि चाहिँ डिजाइन अन्तर्गत प्लानिङ गरेर पठाएर उसले गरेको मान्छे, नेतृत्व लिएको मान्छे, अभियानकर्ताले मैले कसले कहाँ के गरेँ भने पन्छिन मिल्छ? नैतिक रूपमा
भनेपछि तपाईँको भनाइमा हेर्ने हो भने सिधै उसैले पठाएको।
होइन। यसमा उसैले पठाउँछ। यदि राज्यमा कानुन छ, नियम छ, अदालत छ, प्रहरी छ र चाहिँ के भन्दा जनताको सेवा गर्न कसम खाएर प्रचण्डजीले गोर्खाबाट जितेर आएर चाहिँ नि गर्नुभएको भने प्रोटेक्सन होइन, कारवाही गर्नुपर्छ। मैले पनि गल्ती गरेको छु, कारवाही हुनुपर्छ। तर यसरी चाहिँ अराजक मचाएर नचाहिने कामको चाहिँ प्रपगण्डा मचाएर जनतालाई भ्रम पारेर हो, हाम्रो पनि एजेन्डा त्यही हो। भुइँमुखी मतलब भुइँ मान्छेहरू जो मिटर ब्याजी पीडित छन्, जो ठगहरू छन्, ती ठगहरूलाई चाहिँ पक्राउ गरेर त्यो सम्पत्ति चाहिँ छानबिन गरेर जनताका चाहिँ पैसा चाहिँ फिर्ता गर्नुपर्छ। जसले ऋण ल्याएको छन् उनको ब्याज मिना हुनुपर्छ होइन, जो धितो राखिएको छ त्यो सुरक्षित हुनुपर्छ। कर वर्ष 3 महिना 6 महिना अनि एजेन्ट त्यो होइन, त्यो दुर्गाको एजेन्डा होइन, त्यो मेरो एजेन्डा हो, मिसन नेपालको पनि एजेन्डा हो नि, त्यो दुर्गाको पछिला होइन।
एजेन्डा एउटै रहेछ त, फेरि कहाँनिर कुरो मिलेन?
तर के त भन्दा एउटा एजेन्डा र वे अफ लाइन बाटो मिल्यो भने त राष्ट्रिय सवालमा जनमुखी परिस्थितिमा त एक भएर जाउँ भन्ने unity is the strength भन्छ, सङ्घीय शक्ति कलौ युगे भन्छ, हामी मिलेर जाउँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेको।
भने यस्ता नचाहिने नचाहिने कुराहरू, राष्ट्रलाई नै विखण्डन गर्ने कुराहरू उहाँबाट आइसकेपछि त म एउटा राष्ट्रवादी व्यक्तित्व भएको हुनाले मर्न पनि तयार भएको मान्छेले म त हेर्नुहोस् मृत्यु भनेको म मृत्युसँग डराउने मान्छे परिन, म पनि कमजोर छैन, म त एक्सन ओरिएन्टेड कमान्डर हो हेर्नुहोस् है। अझैसम्म त्यो क्षमता छ कि मैले अझै पनि हेर्नुहोस् देशको डिजी बनाइदिनुहोस्, डिजी भनेको नेपाल प्रहरीले चाहिँ सशस्त्र प्रहरीमा एक तह मलाई राखिदिनुहोस् न, मैले उही दिन चाहिँ एक महिनामा देशलाई मैले कहाँ पुऱ्याइन्छु, भिजन चाहियो नि त। त्यो हाम्रो भनाइ के भने अब यस्तासँग चाहिँ यो कचिङ्गल गरेर यो मतलब यो बेकारको चाहिँ ऊ गर्ने मेरो तर्क पनि होइन। उसको स्ट्याटस स्ट्यान्डर्ड एजुकेसन पोलिसी केही मिल्दा पनि मिल्दैन, उसँग पैसा होला त्यो बेग्लै कुरा हो, पैसै सबै चिज होइन होइन। म
तर यहाँ त अब उसको विरुद्धमा बोल्ने बित्तिकै तपाईँले भनेको जस्तै उसैले मान्छे खटाउने र भिडियोमा भनेको जस्तै फल्ना लगाउने, यो त बोल्नै नमिल्ने भयो नि त।
होइन होइन उसको धेरै छ। अब तपाईँको त होइन, उसको के छ, ज्यानको सुरक्षा त उसले गरोस् न त, मेरो ज्यानको सुरक्षामा खत यो के अरे तपाईँको चाहिँ कोतरै हो भने त त्यसको जिम्मा उसले लिन्छ, ऊ त प्रत्यक्ष मेरो चाहिँ लिनुपर्छ नि।
यो त ज्यानको सुरक्षा छ तपाईँलाई? लिनुपर्छ अब आजको दिनमा अथवा भोलिको दिनमा।
अब उसले लिनुपर्छ, उसको लागि मैले प्रहरीसँग सुरक्षा माग्दिनँ। हेर्नुहोस्, प्रहरी नै सुरक्षित छैन, कसरी प्रहरीले सुरक्षा गर्छ भने कसरी भन्नुहोस् न। प्रहरी सङ्गठनलाई चोर भन्दा देशको प्रहरी नेतृत्व चाहिँ चुप लाएर बस्छ, अभिव्यक्ति दिन सक्नुहुन्न भने उहाँ पदै मात्रै हो कि जिम्मेवारी खै?
किन उहाँले जे बोल्दाखेरि पनि त केही गर्न नसक्ने एउटा निरीहपन देखाउनुको कारण चाहिँ के त?
आज चाहिँ प्रधानमन्त्री भनौँ एक्स चाहिँ प्राइम मिनिस्टर केपी ओलीलाई त्यस्ता खालका दुर्वाच्य कुराहरू पर्दाखेरि चाहिँ चुप लाएर बस्नुको अर्थ के? तपाईँले सक्नुहुन्न भने अराजकतालाई नै उपाउनु त दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाइदिनुहोस्, सत्ता छोड्नुहोस्। होइन, कानुन छ, देश छ र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने त कानुन चाहिँ दुर्गा लागु हुने कि नहुने? मेन क्वेसन हो कि होइन? प्रहरी नेतृत्वलाई प्रश्न हो, गृहमन्त्रीलाई प्रश्न हो, देशको चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रश्न हो, किनभने प्रचण्डज्यूबाट सञ्चालित व्यक्ति हो भन्ने आएको छ। त्यसको लागि पनि मेरो मुद्दाबाट कारवाही गर्ने प्रशस्त प्रमाणहरू चाहिँ आधार खडा गर्छ नि त। दुर्गालाई चाहिँ कारवाही होस् भन्ने कुरा होइन, दुर्गाप्रति मेरो आग्रह पूर्वाग्रह होइन, दुर्गाको व्यवहार, प्रवृत्ति, नियत र नीतिमाथिको कुराहरू नि त्यो त। त्यो उनीहरूले के भन्दा राजनीति गर्नेले के भन्दा राज्य राजनीति भनेको सबैभन्दा चाहिँ ठुलो नीति हो। त्यो नीतिलाई त डिस्कस हुन्छ। अब कसले कला के भन्छ भन्ने कुरा त अब त सदनमा देखिराख्नु भएको छ, कसले कला चाहिँ रतौली खेलिरहेछ, भोलिकै भरमा चाहिँ के भन्दा यस्तो खालको चाहिँ जो दुर्व्यवहार गर्नु, अचम्म गर्नु
त्यही त, तपाईँ त राम्रो इन्भेस्टिगेसन गर्ने मान्छे पनि हो। दुर्गा प्रसाईको पनि लामो समयसम्म तपाईँले सङ्गत गरिसक्नुभयो, उहाँलाई समर्थनै गरेर पनि हिँड्नुभयो, आफैले खुलाइसक्नुभयो। अब प्रहरीको पनि सबै कुरा तपाईँलाई थाहा छ भनेपछि उहाँले त्यत्रो बोल्दाखेरि पनि तपाईँकै भनाइलाई कपी गर्ने हो भने पनि उहाँलाई कारबाही नहुनुको कारण चाहिँ के त? को हो त दुर्गा प्रसाई चाहिँ को हो त?
होइन, नहुनु कारण होइन हो। दुर्गा प्रसाईको who is Durga Prasai भने या त चाहिँ मोदीले पठाएको दूत हो, या त रको एजेन्ट हो, अथवा त्यो एउटा शक्तिशाली कुनै व्यक्ति हो भने उसले दुर्गा प्रसाईले जे बोले पनि जे गरे पनि उसलाई क्षम्य हुने, उसलाई कारवाही नहुने, सिटिङ प्राइम मिनिस्टरलाई चाहिँ अल ढडाएर चुप लाएर चाहिँ बस्ने भने त यो के साँठगाँठ हो? कहाँ छ राज्य? यसलाई राज्य भन्नुहुन्छ कि सरकार?
के लाग्छ त तपाईँलाई चाहिँ किन उसलाई चाहिँ त्यो खालको छुट, त्यो खालको सहुलियत दिइरहेछ त?
सहुलियत त दुईवटा कुरा हुन्छ हेर्नुहोस्, के त भन्दाखेरि अब अहिले चाहिँ नि एमालेलाई जस्तै महेश बस्नेत पनि एउटा लिडर हुनु, उनको पनि अब व्यक्तिगत सिटिङ पिटिङ त अब जमानाबाट आएका कुरै नौटङ्की गरेर चाहिँ अब कुनै महिलाले सहकार्य बस्छन् उठ्छन् भने मैले यहाँ त्यहाँ भएको भने अर्थपूर्ण कुरा राख्दिनँ हेर्नुहोस् मैले होइन। रहेको कुरो के त भन्दाखेरि विशुद्ध चाहिँ एमालेलाई चाहिँ एकदम चाहिँ धराशायी बनाउने परिपाटीमा दुर्गा परेको भएको अवस्था छ एमालेलाई। त्यसपछि यहाँको विज्ञ योग्यहरू जस्तै हामी जस्ता मान्छेहरूलाई पनि कति यस्तै डर त्रास देखाएर चाहिँ अब वर्चस्व कायम गरेर यो त अधिनायकवाद हिटलरी परेर राणाको चाहिँ राणाकालको निरङ्कुशता देखाएको एउटा चाहिँ उदण्ड चाहिँ एउटा चाहिँ साँडे जस्तो भएर चाहिँ छुट अहिलेको प्रधानमन्त्रीले किन दिए भन्ने जनताको प्रश्न हो। यदि होइन सबैमा कानुन लागू हुन्छ भने दुर्गालाई अनुसन्धानमा ल्याउनुपर्छ।
ओके, भनेपछि तपाईँलाई पनि बोलेकै कारणले गर्दा, तपाईँ खुलेर आवाज उठाएकै कारणले गर्दा तपाईँलाई दबाउनलाई यो गरियो।
यो देशको प्रधानमन्त्री हो दबाउनलाई नबोल्दै मेरो बारेमा दुर्गाजी मैले त्यो गल्ती गरेँ, तपाईँ ठुलो मान्छे, मैले नबोल्नु पर्ने थियो, तपाईँ त देउता नै हो, तपाईँ दुर्गा मातालाई पनि साथमा लिएर आउनु भएको छ, दुर्गा मातालाई भजाएर भस्मासुर त आफै हुनुभएको छ, ए तपाईँले त मलाई बचाउनुहोस् है, मैले त गल्ती भयो भनेर माफी माग्छु कि भनेर दबाब दियो। उसले के गर्यो भन्दाखेरि आगोमा खुट्टा हाल्यो, उसको सर्वनाश निश्चित छ। किन म सत्यवादी मान्छे हो, किनभने मैले चाहिँ नि जहाँसम्म म चाहिँ के भन्दा इतिहासकै कालखण्डमा मेरो मिसन कहिले पनि फेल भएको छैन।
अब तपाईँ छोड्नुहुन्न।
अगर मैले प्रतिशोध लिन चाहन्थेँ भने मैले दुर्गालाई इन्काउन्टर गर्ने थिएँ, त्यो क्षमता भएको मान्छे हो अझै पनि। तर मेरो विगतमा चाहिँ धेरै चाहिँ लडाइँ पऱ्यो हेर्नुहोस्, धेरै मान्छे मरिए, बल्ल बल्ल बाँचेका मान्छे।
म अपराधी भएर चाहिँ मर्न चाहन्न, कानुनको बाट नै न्यूनीकरण होस् भनेर म अगाडि बढे हो।
ओके।
यो डर होइन, यो मेरो उसको लागि धम्की पनि हो, सुझाव पनि हो। अझै सुध्रन्छ भने, साँच्चिन्छ भने अझै पनि उसलाई साथ दिने मेरो प्रतिबद्धता पनि हो।
ओहो, भनेपछि त्यो
हामी त गल्ती गर्नेलाई त गल्ती भयो भन्छ भने एउटा मैले उसलाई बच्चा नै माने एकछिनलाई, बच्चालाई कहाँ राखेर त नि हाँची गऱ्यो भने कि चाक काट्ने त
तर उहाँले त त्यो खालको त भाव देखाउनु भएको छैन नि त।
ठिक छ। मैले भने के भने हामीले चाहिँ के भन्दा हरेक कुरालाई पचाउनुपर्छ। मान्छेले रियलाइज गर्छ भने त्यो पनि महानता हो।
तपाईँ डराउनु भएको
ए डराउने के डराउने, मैले भने नि मलाई त्यो खालको सङ्केत भएको भए त्यो 10 जना त्यही मारिदिन्थेँ मैले।
त्यो
हेर्नु के कुरा, मैले त के भने अब सामान्य भयो भने जस्तै तपाईँ हामी चाहिँ एउटा डाइलग गरिरहेको छौँ, अब त्यो बाबु त्यहाँ बसेको छैन, उसले छुरी हान्नु मलाई के थाहा त, अचानक हानिदियो भने त मान्छे के गर्ने के गर्ने भइ त हाल्छ नि, नसोचेको अकल पनि भयो नि उसले होइन।
होइन, जस्तो त्यो घटना। हो हो हो, त्यो धेरै लामो समय पनि गएन होला, छोटो
जस्तो 5-10 मिनटको कुरा हो
5-10 मिनट है, त्यो भित्रमा सिद्धियो। तपाईँ त्यो लगाइदिइसकेपछि तपाईँ उठेर हिँड्नुभयो त्यहाँबाट।
होइन। म हिँडेँ, अब उनीहरू सबै गए, दुईवटा पत्रकार थिए, उनले पछि त्यो खिचे, ल रेकर्ड चाहिँ राखिराख्ने भाइ अलिकति अब
अनि त्यो पहिल्यै पत्रकारहरूले चाहिँ देखेन नि त त्यो तपाईँलाई माला लगाइदिएको गरेको चाहिँ।
होइन। उनलाई त्यहाँ राखेर म सिग्नल आएँ, उनी पछि पछि आएँ कि कहाँ लिएर गयो के गयो भन्ने हिसाबमा उनी मतलब उसलाई शङ्का लाएर आउँदाखेरि त्यो कार्यक्रम सिद्धिसकेको थियो।
ओके, सिद्धिसकेको थियो।
अब हल्का डाइलेग हुँदाको दुई चारवटा एउटा फुटेजहरू ल्याएको छन्, त्यो मलाई पठाइदिनु भनेको छु मैले।
अब एउटा कुरा जस्तो त्यो भइसक्यो नि, सकिसकेपछि त्यही त्यो बेलामा जब तपाईँलाई लगायो एकछिन त तपाईँ हुन्छ नि अननोन हुनुभयो, सख्त हुनुभयो होइन, के गर्ने गर्ने।
होइन, यो त उयो सब कस्तो कस्तो भयो कि सक भन्नुभयो, अब के गर्ने के नगर्ने।
तर जब त्यो उसले डाइलगहरू त्यत्रो छोडेको छ, तपाईँले भन्नुभयो 5-10 मिनट भनेर, त्यो बेलामा चाहिँ 100मा फोन गरेर प्रहरी बोलाउँ जस्तो चाहिँ त्यो आएन दिमागमा?
मेरो फोन यहाँ थियो। मलाई चाहिँ के भयो भने यो नसोचेको कुरा भयो क्या। मान्छे के हुन्छ भन्दा अल अफ सडन केही कुरा हो भने भनौँ कहिलेकाहीँ मान्छे भ्रमित हुन्छ कि, नभए त तिन चारजना त्यसलाई डडाङ डुडुङ पारेर म सिग्नल काटिदिएँ कि।
हो हो हो।
त म कस्तो एउटा अल अफ सर्टेन जस्तो भयो कि सक जस्तो कुरा आयो। र मैले के चाहेँ भने अब मसँग फुटेज छैन, ठिक छ उसले गरौँ, यही गरेर उसलाई चाहिँ तथास्तु होस्, पशुपति प्राङ्गणमा देवताको बास भएको ठाउँमा गरौँ। त्यसैमा पनि रुद्राक्षको मालामाथि उसले चाहिँ जुत्ता हालेको छ।
तपाईँको फेरि यो पनि खोल्न लगाएको थियो कि अगाडि नै खोल्नु भएको थियो यो मफलर पनि?
होइन, यो उनले म यो तान्दाखेरि आफू उनले निकाले, म त कहाँ खोल्ने, मैले खोल्ने हो।
ए ए ए ए।
यो भनेको काली माताको यसमाथि जुत्ता परेको छ, यसले भस्म हुन्छ, बेग्लै जानुहोस्। उसको त अब त कुनै पनि हालतमा प्रायश्चित्तले पनि ऊ त पतनै भएर गयो। यो सोच्नुहोस्, म सत्य आत्माले भने, किन मैले उसप्रति बोल्ने कुरा त बोलिन्छ नि होइन। प्रधानमन्त्रीले गाली गरे हामीले त गरेका छौँ नि, खै त प्रधानमन्त्रीले मलाई त्यहाँदेखि केपीले गाली गर्यो, पूर्व डिएसपीले गाली गर्यो भनेको वारेन्ट जारी गरेको छैन। हामीले गाली त राष्ट्रको लागि, राष्ट्रलाई कानमा राखेर उहाँले सुध्राउनुहोस् गर्नुहोस् भनेर दिए हो नि त। अहिले राम्रो काम गरेका छन् त प्रधानमन्त्रीले सम्मानै गरेका छ, पूर्व प्रधानमन्त्री चट्टानी एउटा राष्ट्रवादी बनेका छन्, युवाले यो युगले जन्माएको चाहिँ रवि लामिछाने साथ दिनुहोस् भनेका छन्। के रवि लामिछाने साथ दिएको उसको सल्लाहकार भएको छु म, कुनै पद ल्याएको छु, उसको कप चिया खाएको छु। हामी त त्यो आन्दोलनदेखि नै रविलाई चाहिँ अगाडि बढाउन लागेको। स्वार्थ त हाम्रो त पहिला मन्त्री हुँदा थियो न अहिले छ। हामी कसैको दैलोमा गएर सलाम गरेर हजुर मलाई भिख चाहियो भने कचौरामा भिख माग्दैनौँ। हाम्रो जे क्षमता राष्ट्रको लागि बोलेर मर्छौँ। यो पनि के भन्दा राष्ट्रभक्ति हो।
ओहो।
हरेक कुरा बोल्नुपर्छ आफ्नो अधिकारको लागि, जहाँ दमन हुन्छ त्यहाँ भनौँ त्यहाँ विद्रोह हुन्छ, क्रान्ति मागेर होइन लडेर लिनुपर्छ। किनभने प्रजातान्त्रिक डेमोक्रेटिक चाहिँ वेको चाहिँ गणतन्त्रको चाहिँ एउटा सुनौलो चाहिँ यो के भन्दा मूल्य र मान्यता भनेको वाक स्वतन्त्र। आज वाक स्वतन्त्र बोल्दाखेरि जिउरो काटेर गोली हान्ने कुनै व्यक्तिले चाहिँ यस्तो षड्यन्त्र गर्छ, राज्य मौन छ भने राज्य निरीह हो, कानुन छैन, सरकारी छैन, बढौटी हो भोलि भन्नुपर्ने बाध्यता र मैले आफ्नो सुरक्षाको लागि मैले बन्दुक उठाउने बाध्यता सरकारले नगराओस्, यो चाहिँ खबरदारी पनि हेर्नुहोस्, म कमजोर छैन।
भनेपछि भोलि सरकारले ती व्यक्तिहरूलाई इन्भेस्टिगेसनमा ल्याएन अथवा कारबाही गरेन भने तपाईँ आफै बन्दुक लिएर जानुहुन्छ?
समुचित कारवाही गरेन भने why not, why not?
तपाईँ त्यो अवस्थामा पुगिसक्नु भयो,
किन जब राज्यले सुरक्षा दिन सक्दैन, न्याय प्रणालीले सम्पादन गर्न सक्दैन, न्यायलाई न्यायले जस्तो हुँदैन, प्रहरीले राम्रो अनुसन्धान गर्न सक्दैन, प्रहरीमाथि नै च्यालेन्ज गरेर चोरभन्दा प्रहरी नेतृत्व चुप लाएर बस्ने अवस्था आउँछ। देशको चाहिँ प्रधानमन्त्रीले चाहिँ मौन भएर चाहिँ अराजक प्रक्रियालाई चाहिँ बन्द गर्न सक्दैन भने र हामी असुरक्षित हुन्छौँ त बन्दुक नलिएर के लिने, गुले लिएर हिँड्ने? त्यो प्रश्न हो।
त्यो अवस्था सिर्जना भइसक्यो।
सिर्जना हुन सक्छ, it may be. हामी लाचार होइनौँ। हामी चाहिँ के भन्दा देशको एउटा मेरुदण्डको रूपमा सिपाही हो।
तपाईँ त्यो घटना घटिसकेपछि दुर्गा प्रसाईसँग नजिकको व्यक्तित्व, तपाईँले फोन गर्नु भएन? तपाईँले किन यसरी मान्छे लगाउनु भएको भनेर
मलाई कसैले एकजनाले यहाँकै टेलिभिजन एकजना मान्छेले मलाई कसैले पनि फोन गरेन, गर्ने पनि मैले किन गर्ने, किन गर्ने, मैले किन गर्ने?
तपाईँले चाहिँ गर्नुभयो कि भएन? होइन, किन मलाई यसरी मान्छे लगाएको भनेर?
उसलाई त कानुनले गर्ने हो। मैले त कानुन हातमा लिइनँ, हातमा लिएर त मैले उडाइदिइहाल्थेँ नि, तर मैले कानुन त हातमा लिइनँ नि। म त त्यहाँदेखि देशमा कानुन छ, न्याय छ, गृह प्रशासन छ, प्रधानमन्त्री छ। अन्याय व्यक्ति केपी शर्माको होइन, समग्र देशको हो। समग्र चाहिँ नेपाल प्रहरी सङ्गठनको चाहिँ यो मुद्दा मैले बोकेर चाहिँ अगाडि बढाएको छ भने आज सङ्गठनले ती चाहिँ 22-23 जना मान्छेमा कति मान्छे पक्ड्यो, कति पक्ड्यो? मैले पकड भन्ने कि त्यो पक्राउ गरेर राख्ने, त्यहाँ फुटेज छ नि त। जब एउटा चाहिँ नि सोही सङ्गठनको चाहिँ सदस्यहरूमाथि यत्रो चाहिँ के भन्दाखेरि भनौँ यस्तो चाहिँ दुर्व्यवहार हुँदा प्रहरी सङ्गठनले संलग्न मान्छेलाई पक्राउ गर्न सक्दैन भने त्यो जागिर किन खाने?
हो।
युनिफर्म फाल्नुपर्छ, हामीले पालेको सेवा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अझै पनि नेपाल प्रहरीलाई सम्मान छ, एकजना मान्छे छुट्नु हुँदैन। दुर्गा प्रसाईलाई कानुनी अनुसन्धानमा ल्याउनै पर्छ यदि राज्य र कानुन छ भने। होइन भने अब दुर्गाको अब अराजकता त हुन्छ। हेर्नुहोस्, मेरो पनि कम छैन, 10,000 मान्छे त मेरा पनि होला। अब युद्ध गरौँ नि त, गृहयुद्ध छ, च्यालेन्ज कसो हुन्छ, अनुभव छ। अहिले त तपाईँसँग मेरो नेपाल पूर्व सुरक्षाकर्मी सङ्गठनको म सक्रिय सदस्य हो। पूर्व प्रहरी कुरोमा त्यसमा नेपाली सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, इङ्ल्यान्ड प्रहरी छ, थाइल्यान्डको छ, इन्डियन छ, 7वटा सङ्गठन 25 लाख हामीसँग जनसङ्ख्या छ। हामी चाहिँ अब ट्रेन्ड अनुभव यस्तो चिज हो नि, जुन अनुभवको चाहिँ डिग्री कुनै पनि विश्वविद्यालयमा हुँदैन। हामी स्वयं डिग्री हौँ, स्वयं अनुसन्धानकर्ता हौँ, स्वयं देश चलाउने कला र पद्धति विकास भएका क्षमतावान चाहिँ नेतृत्व व्यक्तित्वको हौँ। हामीसँग सङ्गठन छ। नेपाल प्रहरी आर्मीको चाहिँ पूर्व सङ्गठनका सदस्यहरू जन्मलिएका छन्। बलि चाहिँ युद्ध छेडाउँ त कसले जित्छ हो त? मेरै कारणले गृहयुद्ध निम्तन सक्छ जो हो। म कोही ठुलो होइन, तर सिस्टम जुन भयो नि, जो पद्धतिको विकास भयो नि, जुन अराजकताको पराकाष्ठा भयो नि, जुन दुर्व्यवहारको नीति भयो नि, त्यो नीतिलाई र त्यो भिडियो नै बोल्छ, म बोल्नुपर्छ, मेरो गल्ती छ, बोल्न नपाउने कि राणा शासन हो कि यो देशको चाहिँ नि अघोषित प्रधानमन्त्री दुर्गा प्रसाई हो
होइन, प्रधानमन्त्री नै भए पनि त कानुन होला नि त।
भन्न खोज्या। डिक्टेटर भए त्यो पनि गर्नु, फाँसी पनि दिन पायो नि त। भने यस्तो निरीह तालको चाहिँ तालले प्रधानमन्त्रीले चाहिँ यो कदमलाई सिरियस लिएर काम गर्दैन भने प्रधानमन्त्रीको त कुर्सीको हैसियत के?
जस्तो यो घटना अब लगभग एक महिना नै हुन आँटिसक्यो, वैशाख 9 गते भनेपछि यो बिचमा किन साइलेन्ट भएको, अहिले एकैचोटि कसरी निस्क्यो यो?
होइन, मैले भने साइलेन्ट यस्तो, मैले के भने यसलाई ठुलो महत्त्व मैले दिइनँ, नम्बर 1।
होइन, तपाईँमाथि त्यत्रो जुत्ताको माला लगाइएको छ, त्यत्रो धम्की दिएको छ।
होइन होइन होइन, ठिक छ, मैले किन महत्त्व दियो त्यहाँ पनि प्रश्न छ। अब सुनौलो खबर, सुनौलो टेलिभिजनमा आयो त्यो कुराहरू आएपछि त्यहाँदेखि कुराहरू मैले त्यो प्रहरीको नै गाली गरेकोबाट मलाई आक्रोश पैदा भएकै हो भनेकै हो त। मैले जानेर मेरो चाहिँ के भन्दा मैले भाङ धतुरो ड्रग्स खाएर होइन, म के भन्दाखेरि म चाहिँ एकदम त्यहाँनिर भनौँ सचेत अवस्थामा बोलेकै हो, त्यो सत्य कुरा हो।
हो।
अब मैले सोचेँ एकचोटि बोलेँ त्यसलाई म भाइरल पनि गराउन सक्थेँ, मैले त सेयर पनि गरेँ, मैले हेरेँ ठिकै छ, सुध्रियो भनेर हाम्रो चाहिँ पनि सन्देश हो। उसले त भेट्नै चाहँदैन, बोल्नै चाहँदैन, ऊ त महाराजा भइगयो, अब त महाको डन भइगयो नि, ऊ त बल ठाँट काँट ताम झाम ती घोडा घाँडी हार हु देखिराख्नु चाहिँ नौटङ्की त देखिरहेको छौ। नेताको नेतृत्व र चाहिँ अब भनौँ शालीनता र व्यक्तित्व भन्ने कुरा त हामीले के कति वर्णन गरिराख्ने, भाइ त्यो भइहाल्यो भन्ने कुरामा थियो। मैले त्यसलाई भाइरल पनि गराउनु सकेँ, कहिले भन्दा पनि भएन। मैले के भने अब के चाहिने यो दुर्व्यवहार भयो भनेर जाने, ठिकै छ सम्झन्छ भने रिलाइजेसनको कुरा आएछ भने त्यसलाई व्यवस्थापन गराउन भनेर त्यहाँदेखि भनौँ अरू अरूबाट पहलको कुरा पनि आएका थिए। फेरि मलाई के थियो, प्रमाण थिएन। बिना प्रमाण के जाने, मलाई जुत्ता माला लाओ भन्दै गयो त पागल हुन्छ भन्ला पुलिसले। अब त्यो प्रमाण ढिलो मैले प्राप्त गरेँ। अब प्रमाण प्राप्त गरिसकेपछि मुद्दालाई चाहिँ मैले चाहिँ के भन्दा कानुन राज्यमा कानुनी न्याय सम्पादन हुनुपर्छ भनेर मैले राज्यलाई जिम्मा दिएँ।
ए ओके, ए कानुनी वेबाट।
अब राज्यको चाहिँ गृहमन्त्री, राज्यको चाहिँ अब प्रहरी प्रमुख, देशलाई सञ्चालन गर्ने कार्यकारी भूमिका निर्वाह गरेका अविभागीय चाहिँ प्रधानमन्त्री, उहाँले के भने यो व्यक्ति विशेषको होइन, मुलुकको र अराजकता, विकृति, विसङ्गति र चाहिँ के भन्दा अराजकताको पराकाष्ठा हो। यसलाई राज्यले कसरी लिन्छ? अब जहाँसम्म लाग्छ यसमा संवेदनशील भएर राज्यले नै गर्नुपर्ने कुरा मैले नै एउटा के भन्दा वादी भएर प्रतिवादीको रूपमा मैले मुद्दा दायर गरेको छु। त्यो मुद्दालाई चाहिँ अब कसरी लिन्छ त्यो प्रहरीको काम हो, अनुसन्धान अधिकारीको काम हो। त्यो म के भन्दिनँ, किन म त अलरेडी चाहिँ अब कानुनमा गएको छु, कानुनलाई मैले हात ल्याएको छैन। कानुनलाई कार्यान्वयन गरेर दर्जनौँ यस्ता चाहिँ घटनाहरूलाई चाहिँ व्यवस्थापन सम्पादन गरेर आएको मेरो अनुभव पनि छ। म वाच एजेन्सीमा छु।
होइन, तपाईँ जतिको व्यक्तित्वलाई नै त्यो खालको हरकत हुन्छ भनिसकेपछि आम सर्वसाधारणले अब बोल्ने कि नबोल्ने, होइन, बोल्नुभन्दा अगाडि सोच्नुपर्ने अवस्था आयो, ज्यानको सुरक्षा कतिको छ भन्ने हेर्ने कुरा पनि आयो।
हो होइन, अहिले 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 ठिक छ होइन। यहाँ के अहिले राम्रो क्वेसन लास्टमा यहाँले के गर्नु हो भने मलाई के एउटा बाध्यताकारी भयो भने आज म भनौँ न, म त भुइँ मान्छे न हो, म त सामान्य एउटा पब्लिक हो। हेर्नुहोस्, म कुनै सोफिस्टिकेटेड पदमा बसेको मान्छे पनि होइन। मेरो जीवनकालमा मैले जे गरेँ मैले राम्रो गरेँ, अरू भनोस् या नभनोस् है, मैले कर्तव्य चाहिँ एकदम चाहिँ मरिमेटेर निर्वाह गरेको अवस्था पनि हो, त्यो म गर्व पनि गर्छु। रह्यो कुरो के भन्दा म एउटा जाने बुझेको मान्छेलाई यस्तो खालको दुर्व्यवहार भयो भने त यसमा म चुप लाएर बसेँ भने त भोलि चाहिँ भोलि पत्रकारी पर्ला, भोलि चाहिँ के भने व्यापारी पर्ला, भोलि चाहिँ जो पनि पर्ने भयो। यो त चाहिँ बुढी मोरी भन्दा पनि यो कालको कुरा आयो यहाँ त होइन भनेपछि भएन है, यो हुँदैन। यो नैतिक जिम्मेवारी चाहिँ म चाहिँ यस्तै हामी सुझबुझ भएको मान्छे चुप लाएर बस्नुहुन्न। यसबाट लेसन सिकेर दुर्गालाई पनि एउटा सुधारात्मक वे अफ लाइन यसले सिकोस्, प्रेरणादायी बनोस् र यस्ता हरकत पनि नगरोस्, सोचेर अगाडि बढोस् भन्ने एउटा सन्देश पनि जाओस् र चाहिँ यस्ता गुन्डाहरू प्रयोग गर्नाले मै नै बदनाम हुन्छु भन्ने कुरा उसले पनि सिकोस् भन्ने एउटा प्रेरणा पनि होस् र यसले चाहिँ अरूमा पनि ममाथि दुर्व्यवहार, अरूमा पनि दुर्व्यवहार व्यवहार ननिम्तियोस् भन्नेले हिसाबले मैले जिम्मेवार अधिकारी, जिम्मेवार नागरिकको हिसाबले मैले बाध्यात्मक रूपमा चाहिँ कानुनमा गएको मान्छे हो। यो चाहिँ
भनेपछि देशमा कानुन छ है भन्ने कुरा अनुभूत गराउनको लागि पनि तपाईँ कानुनमा जानुपर्ने बाध्यता पनि, नत्र यसलाई ठुलो इस्युमा लिनु हुँदैन।
हो गराउनको लागि गएको होइन। होइन, मैले लिएको भए त्यो हार हुँ मेरा भावी भनेर दुनियाँ हुन्थ्यो होला नि त। म त यस्ता झिना मसिना कुरा अब कहाँ चाहिने, तपाईँको दुईवटा हातले हान्नको लागि हो।
कतिले त डरायो पनि भन्ला नि त, त्यति कडा रूपले अगाडि मान्छे
अरूले कडा रूपले उफ्राउने मान्छे मेरा भए त्यो मुसो भएर बसिरहेको छ, देखि त्यो डिएसपीलाई त मुख चाहिँ बन्द गरियो भनेर त भित्रै तिनीहरू मतलब एउटा ऊ भएपछि त्यो अराजकता बढ्ला।
धन्यवाद दिएछ फेरि।
अराजकतालाई नियन्त्रण गर्न र चाहिँ के भन्दाखेरि सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त, कानुन राज्यको स्थापनार्थ म चाहिँ कानुनको ढोका घचघचाएको हो। अब बाँकी चाहिँ राज्यको जिम्मा हो, उनको काँधमा दिएको छु, उनले बोक्छन् या त भारी बोकेर चाहिँ सही ठाउँमा लगेर बिसाउँछन् वा बिचैमा चाहिँ बोक्न नसकेर भिरबाट फाल्छन्, त्यो उनीहरूको जिम्मा हो।
फालेको अवस्थामा के हुन्छ तपाईँको एक्सन?
अब फालेको अवस्थामा अब हेर्दै जाउँ। अब यदि किन भन्दा मैले अब फालेको अवस्थामा के हुन्छ, मैले अब हत्या त गर्दिनँ। हेर्नुहोस्, मैले सक्छु फेरि, मलाई त अमेरिकी चाहिँ नि तपाईँको सिआइले पनि अनुसन्धान गर्न सक्छ, त्यति क्यापेसिटी ममा छ, तर मैले अपराध गर्दिनँ। यो बुढेसकालमा चाहिँ नि यसो चाहिँ भजन कीर्तन गरेको भन्ने ठाउँमा अब किन म जेलमा जान्नु भनेर मैले कानुन चाहिँ हातमा लिन्न। हेर्नुहोस्, त्यो मेरो प्रतिबद्धता हो। अब त्यस्तो खालको चाहिँ भनौँ पोजिसनका कुराहरू आयो भने बाँकी पनि कोही रहँदैन। यदि ममाथि एट्याक भयो भने काउन्टर एट्याक चाहिँ हुन्छ।
ओके
हेर्नुहोस्, मैले राज्यलाई पनि भनिदिइसकेँ, यो पनि सम्झिँदैछु, यसलाई मजाक, यसलाई राज्यले चाहिँ मजाक चाहिँ नसम्झोस् के, किन मेरो त्यो चान्सै छैन, चान्सै छैन।
ओके तपाईँमाथि आइलाग्यो भने छोड्नु चाहिँ हुन्न। ओके, हुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि मैले केही पनि यो कुरालाई समाजमा यसरी आओस्, सामाजिक सञ्जालमा भन्दा आइ नै हाल्यो, आइसकेपछि बोल्नु पनि परियो। हेर्नुहोस्, अब किनभने साथीहरूले भनिसकेपछि अब एउटा जिम्मेवार हिसाबले बोल्नु पनि पऱ्यो। वास्तवमा के भन्दा दुर्गाजीलाई मेरो के सुझाव हो भने तपाईँले गल्ती त गर्नुभएको छ, तपाईँको अभिव्यक्तिमा सुधार गर्नुहोस् होइन, त्यहाँदेखि के भन्दा तपाईँको एजेन्डा के हो त्यो एजेन्डा लिनुहोस्, आफू सोफिस्टिकेटेड लाइफ बन्द गर्नुहोस् होइन। यो चाहिँ के भन्दा तपाईँले दिएर चाहिँ लाल पूर्जा फिर्ता गर्ने, तपाईँले ऋणमा मिना गर्ने होइन, राज्यले गर्ने हो। राज्यलाई घचघचाउनुहोस्, नेगोसिएट गर्नुहोस्, वार्ता गर्नुहोस् होइन। अब तपाईँले लिएको भनौँ अभियानबाट चाहिँ पीडितहरूले पनि हामीले न्याय पायौँ भन्ने सन्देश दिनुहोस्, तपाईँलाई शुभकामना छ। तर यस्ता गतिविधि चाहिँ लाई तपाईँलाई रोक्नुहोस्। एउटा मैले तपाईँलाई चाहिँ सुझाव सल्लाह दिएको हो, एउटा तपाईँलाई के भन्दा सुझाव यो आदेश हो, फेरि अनुरोध होइन, उहाँलाई मैले दिने आदेश हो। किन भन्दा म उहाँभन्दा धेरै चाहिँ के भन्दा परिपक्व मान्छे हो होइन। र त्यो मान्नुहोस् तपाईँको लागि राम्रो छ, नमान्नुहोस् तपाईँको लागि नराम्रो हुन्छ।
हुन्छ, हजुरसँगको आजको संवाद यहीँनिर टुङ्ग्याउने हामी भर्खर गर्दैछौँ। अब बाँकी कुराहरू फेरि के के हुन्छ अपडेट राख्दै गर्नेछौँ। तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि अब चाहिँ नि यो विषय सारमा यो जनमुखी राष्ट्रमुखी कुराहरू हो, व्यक्तिगत केपी शर्मा पन्थीको मात्रै नभएर एउटा चाहिँ सिस्टमलाई फलो गरेर देशमा चाहिँ यस्ता खालका कुराहरू नहुन् र त्यसले गरेको छ त्यसलाई पनि सुधार्ने एउटा वातावरण मिलोस् भनेर शिक्षावर्धक रूपमा चाहिँ एउटा सन्देश दिने, एउटा विचार विमर्श गर्ने चाहिँ मौका दिने हो। यो गुड टिभीप्रति म आभार व्यक्त गर्दै सरकारले पनि के भन्दा यस्ता घटनाहरूलाई मेरो मात्रै होइन, यस्ता घटनाहरूलाई गम्भीरताका साथ हेरोस् र चाहिँ नेपालमा सरकार छ, न्यायालय छ, प्रहरी छ, यिनीहरूको सम्मान हुनुपर्छ भन्ने खालको वातावरण जनतामा देखाओस् भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृ।
हस्, thank you so.